कहिलेकाहीँ राति फोन हातमा लिएर बस्दा यस्तो लाग्छ, मेरो लाइफ यहीसम्म त होइन? रोज उही रुटिन, उही मान्छेहरू, उही प्रब्लम्स र उही अधुरा सपनाहरू। तपाईँ केही भन्न चाहनुहुन्छ, तर सुन्ने कोही हुँदैन। तपाईँ केही बन्न चाहनुहुन्छ, तर सुरु गर्ने कन्फिडेन्स नै हुँदैन। अनि युट्युब खोल्नुहुन्छ, कसैलाई बोल्दै, बढ्दै, सफल हुँदै गरेको देख्नुहुन्छ र भित्रबाट एउटा आवाज आउँछ, यार, यो त म पनि गर्न सक्छु, म पनि गर्न सक्छु। तर त्यत्तिकै अर्को आवाज आउँछ, भ्युज आएन भने, कसैले हेरेन भने, च्यानल चलेन भने फाइदा के छ र? यदि तपाईँको मनमा पनि यस्तै कुरा आउँछ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हाई गाइज, मेरो नाम हो हिरा र आज म तपाईँलाई एउटा यस्तो ट्रुथ भन्न चाहन्छु जसले तपाईँको सोच बदल्न सक्छ। युट्युबमा पोस्ट गर्नु तपाईँको लाइफ बदल्न सक्छ, चाहे भ्युज जिरो नै किन नहोस्। पार्ट 1, भ्युजले लाइफ चेन्ज गर्दैन, एक्सनले गर्छ। सबैभन्दा पहिले एउटा मिथ तोडौँ। धेरै मानिसहरू सोच्छन्, जब भ्युज आउँछ, जब सब्सक्राइबर्स बढ्छ, तब लाइफ बदलिन्छ। तर साँचो कुरा के हो भने लाइफ त्यो दिन बदलिन्छ जुन दिन तपाईँ सुरु गर्नुहुन्छ, जुन दिन तपाईँ क्यामेरा अन गर्नुहुन्छ, जुन दिन तपाईँ रेकर्ड बटन थिच्नुहुन्छ, त्यो दिनदेखि तपाईँ बदलिन सुरु गर्नुहुन्छ। किनकि तपाईँ केवल भिडियो अपलोड गरिरहनु भएको हुँदैन, तपाईँ आफ्नो डरको सामना गरिरहनु भएको हुन्छ। सोच्नुहोस् त, धेरै मानिसहरूको सपना हुन्छ बोल्ने, तर डरले बोल्दैनन्। धेरैको सपना हुन्छ देखिने, तर जजमेन्टको डरले अगाडि आउँदैनन्। धेरैको सपना हुन्छ केही बन्ने, तर फेलियरको डरले सुरु नै गर्दैनन्। तर तपाईँले एउटा भिडियो पोस्ट गरेर के गर्नुहुन्छ? तपाईँ आफ्नो डरलाई भन्नुहुन्छ, अब म तेरो कुरा सुन्दिनँ। र जुन दिन मानिस डरभन्दा ठुलो हुन्छ, त्यो दिन उसको लाइफ बदलिन थाल्छ। पार्ट 2, जिरो भ्युजको पनि एउटा म्याजिक हुन्छ। अब कुरा गरौँ जिरो भ्युजको। साँचो भन्नुपर्दा जिरो भ्युज देख्दा नरमाइलो लाग्छ, मन दुख्छ। तपाईँ रिफ्रेस गर्नुहुन्छ, फेरि रिफ्रेस गर्नुहुन्छ, फेरि हेर्नुहुन्छ, तर भ्युज उही जिरो। अनि मनले भन्छ, सायद म राम्रो छैन, सायद मेरो भिडियो बेकार छ, सायद यो मेरो लागि होइन। तर सुनौ, जिरो भ्युजको मतलब तपाईँ युजलेस हुनुहुन्न। जिरो भ्युजको मतलब तपाईँ फेल हुनुभएको होइन। जिरो भ्युजको मतलब केवल एउटा हो, तपाईँ भ्यालिडेसन बिना काम गर्दै हुनुहुन्छ। र भ्यालिडेसन बिना काम गर्ने मान्छे नै एक दिन स्ट्रङ्गेस्ट बन्छ, किनकि जिरो भ्युजले तपाईँलाई सिकाउँछ patience, consistency, self belief, hard work, साइलेन्समा grow हुन। याद राख्नुहोस्, बिउ रोप्ने दिन फल आउँदैन, पहिला जमिनभित्र रुट बन्छ। तपाईँको मेहनत पनि त्यस्तै हो, पहिला भित्र बिल्ड हुन्छ, पछि बाहिर रिजल्ट देखिन्छ। पार्ट 3, युट्युबले तपाईँलाई आफूलाई चिन्न सिकाउँछ। जब तपाईँ क्यामेरा अगाडि बोल्नुहुन्छ, त्यो बेला अडियन्स मात्र सुन्दैन, तपाईँ आफैले आफूलाई सुन्नुहुन्छ। तपाईँले महसुस गर्नुहुन्छ, म के सोच्छु, म किन डराउँछु, म वास्तवमा के बन्न चाहन्छु। धेरै मानिसहरू लाइफभर बिजी हुन्छन्, तर आफूलाई कहिल्यै बुझ्दैनन्। उनीहरू अरूलाई इम्प्रेस गर्न व्यस्त हुन्छन्, तर आफ्नो आवाज कहिल्यै सुन्दैनन्। तर जब तपाईँ भिडियो बनाउनुहुन्छ, तपाईँले आफ्नो माइन्डलाई भेट्नुहुन्छ। तपाईँको कन्फिडेन्स कहाँ कमजोर छ, तपाईँको स्ट्रेन्थ कहाँ छ, तपाईँको ट्यालेन्ट कहाँ छ, सबै थाहा हुन थाल्छ। त्यसैले युट्युब केवल अर्निङ प्लेटफर्म होइन, यो सेल्फ डिस्कभरी प्लेटफर्म पनि हो। पार्ट 4, डिसिप्लिन नै सबैभन्दा ठुलो पावर हो। अब अर्को इम्पोर्टेन्ट कुरा, मानौ कसैले तपाईँको भिडियो हेरेन, तर तपाईँ डेली पोस्ट गरिरहनुभयो। त्यो बेला तपाईँ के बिल्ड गरिरहनु भएको हुन्छ? डिसिप्लिन। डिसिप्लिन भनेको मुड भए मात्र काम गर्नु होइन, मुड नभए पनि गर्नु हो। मन लागे मात्र उठ्नु होइन, मन नलागे पनि उठ्नु हो। रिजल्ट आए मात्र मेहनत गर्नु होइन, रिजल्ट नआए पनि कन्टिन्यू गर्नु हो। यही डिसिप्लिनले मानिसलाई लाइफमा जिताउँछ। जबमा, बिजनेसमा, स्टडीमा, रिलेसनसिपमा, सबै ठाउँमा डिसिप्लिन जित्छ। ट्यालेन्ट भएर पनि धेरै हार्छन्, किनकि डिसिप्लिन हुँदैन। एभरेज भएर पनि धेरै जित्छन्, किनकि कन्सिस्टेन्सी हुन्छ। पार्ट 5। पिपल के भन्छन् भन्ने डर छोड्नुहोस्। धेरैले युट्युब सुरु गर्दैनन्, किनकि उनीहरूलाई भ्युजको डर होइन, पिपलको डर हुन्छ। उसले के भन्छ? घरवालाले के भन्छन्? साथीहरूले जिस्क्याए भने? तर सोच्नुहोस्, जसले आज हाँस्छ, उही मान्छे भोलि तपाईँ सफल भएपछि क्ल्याप पनि गर्छ। पिपल सधैँ चेन्ज हुन्छन्, तर तपाईँले सपना छोड्नुभयो भने त्यो रिग्रेट लाइफ टाइम रहन्छ। त्यसैले पिपलको आवाज कम सुन्नुहोस्, आफ्नो मनको आवाज बढी सुन्नुहोस्।
पार्ट 6, स्टार्ट इम्पर्फेक्टली।
धेरै मानिसहरू पर्फेक्ट सेटअप खोज्छन्। राम्रो मोबाइल भए सुरु गर्छु, माइक भए सुरु गर्छु, फेस ग्लो भए सुरु गर्छु, रुम राम्रो भए सुरु गर्छु। तर ट्रुथ के हो? पर्फेक्ट कन्डिसन कहिले आउँदैन। जो सुरु गर्छ, उही पर्फेक्ट बन्दै जान्छ। पहिलो भिडियो खराब हुन सक्छ, दोस्रोमा आवाज कम हुन सक्छ, तेस्रोमा कन्फिडेन्स कम हुन सक्छ, तर 100औँ भिडियोमा तपाईँ आफै चकित पर्नुहुन्छ, किनकि ग्रोथ एक्सनबाट आउँछ, वेटिङबाट होइन। फाइनल ट्रुथ, धेरै मानिसहरू लाइफमा केपेबल भएर पनि हार्छन्, किनकि उनीहरूले ट्राई नै गर्दैनन्। याद राख्नुहोस्, जिरो भ्युज डेन्जरस होइन, जिरो लाइक्स डेन्जरस होइन, जिरो सब्सक्राइबर्स डेन्जरस होइन। सबैभन्दा डेन्जरस कुरा हो जिरो कोसिस। त्यसैले यदि तपाईँ आज सोच्दै हुनुहुन्छ, स्टार्ट गरौँ कि नगरौँ, मेरो आन्सर छ, आजै सुरु गर्नुहोस्। फोन छ भने सुरु गर्नुहोस्, आइडिया छ भने सुरु गर्नुहोस्, डर लाग्छ भने पनि सुरु गर्नुहोस्, किनकि कन्फिडेन्स सुरु गरेपछि आउँछ, सुरु गर्नु अघि होइन। एन्डिङ। यदि यो भिडियोले तपाईँलाई मोटिभेट गर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् "I will start today" र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को पावरफुल भिडियोमा। जय होस् तपाईँको मेहनतको।